भीषण हावाहुरी सहितको वर्षाले विभिन्न जिल्लाको जनजीवन प्रभावित। कैलालीमा 2 जनाको मृत्यु, कञ्चनपुरमा पनि बितण्डा। स्थानीय तह र समन्वय इकाईले विद्यालय बाहिर रहेका विद्यार्थीको यकिन तथ्याङ्क उपलब्ध नगराउँदा केन्द्रको योजना नै प्रभावित। केन्द्रले गरेको पत्रचारको बारम्बार वेवास्था। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मुक्तिनाथबाट दोस्रो चरणको स्वाभिमान यात्रा सुरु गर्दै अध्यक्ष थापासहितका नेताहरू मुस्ताङमा। विश्वभर हरेक दिन करिब 10 लाख यौन सम्बन्धी संक्रमण फैलने गरेको विश्व स्वास्थ्य संगठन डब्लुएचओको तथ्याङ्क सार्वजनिक। र विश्वकप क्रिकेटमा अस्ट्रेलियाको लगातार दोस्रो जित, वेष्टइण्डिज 15 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न भागमा परेको हावाहुरी सहित वर्षाले जनजीवन प्रभावित भएको छ। हावाहुरीले काठमाडौँ सहित भक्तपुर, ललितपुरका विभिन्न स्थानमा घरका छाना उडाएका छन्। मुलुकको पूर्वी तथा मध्य र पश्चिमी भूभागमा मेघगर्जन सहित वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। पश्चिमी न्यून चापीय वायुको कारण हावाहुरी सहित वर्षा भएको र यो क्रम बिस्तारै पूर्वतिर सर्दै जाने मौसमविद सुभाष रिमालले जानकारी दिनुभयो। आज दिनभर मौसम बदलिरहने उहाँको भनाइ छ। पश्चिमी क्षेत्रमा हिजो आएको हावाहुरीले ठूलो क्षति पुर्याएको थियो। सो क्षेत्रमा आज पनि हावाहुरी सहित वर्षाको सम्भावना रहेकाले सतर्क रहन महाशाखाले आग्रह गरेको छ। तर आत्तिनुपर्ने अवस्था भने नरहेको मौसमविद रिमालले बताउनुभयो। देशका उच्च हिमाली भेगका केही स्थानहरूमा भने हल्का हिमपातको सम्भावना रहेको छ।
वर्षासहितका हावाहुरीका कारण कैलालीमा 2 जनाको मृत्यु भएको छ भने 75 जना घाइते भएका छन्। हावाहुरीले टिकापुर नगरपालिकामा पर्खाल भत्किएर लाग्दा लाहानो डगौराको मृत्यु भएको छ। यस्तै हावाहुरीका कारण अनियन्त्रित भएको बा 3 प 3836 नम्बरको टिप्परले ठक्कर दिँदा से 1 प 5851 नम्बरको मोटरसाइकलमा सवार गोदावरी नगरपालिकाका वीरबहादुर चौधरीको मृत्यु भएको छ। कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीका अनुसार हावाहुरीका कारण घाइते भएका 75 जनामध्ये 4 जनाको अवस्था गम्भीर छ। घाइते सबैको सेती अञ्चल अस्पताल, धनगढी लगायत विभिन्न स्वास्थ्य केन्द्रहरूमा उपचार भइरहेको छ। धनगढीको ढुङ्गे बजारमा रुख ढलेर गुडिरहेको भ्यानमाथि लाग्दा गाडीमा क्षति पुगेको छ भने पुरानो एयरपोर्ट नजिकै रहेको मुक्त कमैया शिविरका सबै छाना उडाएको छ। ठाउँ ठाउँमा रुखहरू ढलेका छन्। कञ्चनपुरमा पनि हावाहुरीले 23 जना घाइते भएका छन्। गम्भीर अवस्थाका 8 जनाको अञ्चल अस्पताल कञ्चनपुरमा उपचार भइरहेको कञ्चनपुरका डीएसपी ज्ञानबहादुर सेठीले जानकारी दिनुभयो। हावाहुरीले बिजुलीका पोल ढलाउँदा हिजो रातिदेखि नै विद्युत आपूर्ति ठप्प छ। अधिकांश घरका जस्ताको छानो उडाएको छ भने अन्य भौतिक संरचनामा समेत क्षति पुगेको छ। क्षतिको विवरण सङ्कलन भइरहेको डीएसपी सेठीले जानकारी दिनुभयो।
यस्तै चट्याङ लागेर प्युठानमा एकजनाको मृत्यु भएको छ। चट्याङले लागेर गौमुखी गाउँपालिका 5 खुङका 37 वर्षीय पशुपति आचार्यको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी प्रमुख डीएसपी निर्मल बुढाथोकीले जानकारी दिनुभयो। आचार्यका श्रीमती सीता घाइते भएको प्रहरीले जनाएको छ।
विद्यालय तहको जिम्मेवारी पाएका स्थानीय तह र समन्वय इकाईले विद्यालय बाहिर रहेका विद्यार्थीको तथ्याङ्क समयमा उपलब्ध नगराउँदा केन्द्रको योजना नै प्रभावित हुने देखिएको छ। तथ्याङ्क अनुसार वर्षभरिको योजना तयार पार्नुपर्ने भएकाले समयमा उपलब्ध नहुँदा प्रभावित हुने शिक्षा तथा मानव स्रोत विकास केन्द्रले उल्लेख गरेको छ। जेठ पहिलो साताभित्र फ्ल्यास रिपोर्ट निकाली सक्नुपर्नेमा स्थानीय तहबाटै तथ्याङ्क नआएकाले ढिलाइ भएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका सूचना अधिकारी माधव प्रसाद दाहालले जानकारी दिनुभयो। स्थानीय तहले समन्वय नगर्दा केन्द्र नै अलमलमा परेको छ। समयमा तथ्याङ्क नआउँदा केन्द्रले विद्यालय बाहिर रहेका बालबालिकाको तथ्याङ्क अद्यावधिक गर्न स्थानीय तहलाई पत्राचार समेत गरेको छ। तथ्याङ्क उपलब्ध नगराएका स्थानीय तहलाई केन्द्रले जेठ मसान्तसम्म सम्पूर्ण विवरण अद्यावधिक गराउन पत्राचार गरेको हो। विद्यालय बाहिर रहेका 3 देखि 16 वर्ष उमेर समूहका बालबालिकालाई विद्यालयमा ल्याउन सबै बालबालिकाहरूलाई विद्यालय पठाउँ, नेपाललाई शिक्षित देश बनाऊ भन्ने नाराका साथ सरकारले वैशाख 2 गतेदेखि भर्ना अभियान सञ्चालन गरेको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले आज मुस्ताङको मुक्तिनाथबाट दोस्रो चरणको स्वाभिमान यात्रा सुरु गर्दैछ। पहिलो चरण अन्तर्गत ताप्लेजुङबाट कञ्चनपुर हुँदै काठमाडौँसम्म 36 जिल्लाको यात्रा गरेको राप्रपाले मुस्ताङ, म्याग्दी, पर्वत, बागलुङ, कास्की, लमजुङ हुँदै जेठ 27 गते गोर्खासम्मको लागि दोस्रो चरणको यात्रा अभियान सुरु गर्न लागि प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले बताउनुभयो। मुक्तिनाथ मन्दिरमा बिहान 11 बजे धार्मिक अनुष्ठान गरी राप्रपाको यात्रा सुरु हुनेछ। कालीगण्डकी र बुढीगण्डकी लगायतका विभिन्न कुण्डमा जल सङ्कलन गरी गोर्खा लगिने र गोर्खामा कलश यात्रा तथा आमसभा गरी दोस्रो चरणको यात्रा समापन हुने प्रचार विभाग प्रमुख श्रेष्ठले जानकारी दिनुभयो। नेपाल सरकारलाई गत फागुन 7 गते 22 बुँदे ज्ञापन पत्र बुझाएर चरणबद्ध आन्दोलन थालेको राप्रपा सरकारसँग एक चरणको वार्ता गरेर अर्को वार्ता नहुँदै दोस्रो चरणको स्वाभिमान यात्रामा निस्किएको छ। दोस्रो चरणको यात्रामा साना ठूला गरी 20वटा सभाहरू हुने र सबै सभालाई राप्रपा अध्यक्ष कमल थापाले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। हिन्दू राष्ट्रको पुनर्स्थापना, राजा सहितको प्रजातन्त्रको लागि सर्वपक्षीय गोलमेच सम्मेलन, संघीयताबारे जनमत संग्रह, भ्रष्टाचारको अन्त्य, राष्ट्रिय अखण्डताको रक्षा, मूल्यवृद्धि नियन्त्रण लगायतको माग राप्रपाको छ। माग पूरा गराउन दबाव सृजना गर्ने, आफ्ना मागका सम्बन्धमा जनमत गराउने, जनतालाई जागरुक गराउने उद्देश्यका साथ विभिन्न चरणमा गरी देशका 77वटै जिल्लामा यात्रा गर्ने पार्टीले जनाएको छ। पहिलो चरणको राष्ट्रिय स्वाभिमान यात्रा र जनसङ्घर्षका विभिन्न गतिविधि सम्पन्न गरेको राप्रपा र सरकारबीच गत वैशाख 10 गते वार्ता भएको थियो। दुवैतर्फबाट थप गृहकार्य सहित दोस्रो चरणको वार्तामा बस्ने सहमति भए पनि अहिलेसम्म मिति तय हुन सकेको छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल जैविक विविधताले धनी भएकाले प्राकृतिक स्रोत साधनको उचित प्रयोगबाट पर्यटन आकर्षण गर्न सकिने बताउनु भएको छ। नेपाल प्राकृतिक सौन्दर्य, जैविक विविधता एवं साहसिक पर्यटनको उत्कृष्ट गन्तव्य भएको उहाँको भनाइ छ। नेपालको पर्यटन व्यापार मैत्री हुनुपर्नेमा प्रधानमन्त्री ओलीले जोड दिनुभएको छ। तेस्रो हिमालय मार्टको काठमाडौँमा उद्घाटन गर्दै उहाँले आर्थिक समृद्धि हासिल गर्न पर्यटन बलियो आधार भएकाले सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। नेपाललाई हिमालय प्रवेशद्वार, साहसिक पर्यटनको केन्द्र तथा पर्यटन मैत्री गन्तव्य स्थापनाका लागि सन् 2017 यता हरेक वर्ष हिमालय ट्राभल मार्टको आयोजना गरिँदै आएको छ। कार्यक्रममा नेपाल पर्यटन बोर्डका कार्यकारी निर्देशक दीपक राज जोशीले पर्यटनलाई व्यापार मैत्री बनाउन हिमालय ट्राभल मार्टले सहयोग पुग्ने उल्लेख गर्नुभयो।
अन्न र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको भोटो जात्रा पर्सि आइतबार हुने भएको छ। भोटो देखाएसँगै सबैभन्दा लामो मानिने मच्छिन्द्रनाथको जात्रा समापन हुनेछ। भोटो जात्राको लागि मच्छिन्द्रनाथको रथलाई हिजो ललितपुरको लगनखेल स्थित थती टोलबाट तानेर जावलाखेल पुर्याइएको छ। मच्छिन्द्रनाथ रथलाई लगनखेलबाट जावलाखेल पुर्याउँदा पुलचोक र सात गाउँलेका मच्छेगाउँ, बोसीगाउँ, लोखा, सतुङ्गल, पाङ्गा, नगाउँका बासिन्दाले रथ तान्ने चलन छ। मच्छिन्द्रनाथ रथसँगै जटाधारी लोकेश्वर नामबाट प्रसिद्ध मीननाथलाई पनि तानेर हिजै जावलाखेल पुर्याइएको छ। त्यसै दिन मच्छिन्द्रनाथको रथलाई जावलाखेल स्थित क्षेत्रपाल भैरव कामनामाई पीठको खाल्डोमा पुर्याएपछि या न्यात भनी गुर्जु पल्टनद्वारा तोप पड्काई हर्ष बढाइ गरिएको थियो। रथ जावलाखेल पुर्याएको चौथो दिन भोटो देखाउने परम्परा अनुसार मच्छिन्द्रनाथको जिम्मामा रहेको लोककथन रहेको बहुमूल्य मणि, माणिक, हिरामोती, रत्न आदि जडित भोटो देखाइनेछ। जात्राको दिन काठमाडौँ, भक्तपुर र ललितपुरका मानिसहरूले ज्या भुज्या भनी जात्रा मनाउने गर्दछन्। जावलाखेलमा भोटो देखाइसकेपछि त्यसै दिन मच्छिन्द्रनाथलाई रथबाट ओह्रालेर सानो खटमा राखी मानिसहरूले बोकी बाजागाजाका साथ बुङ्गमती स्थित उनकै मन्दिरमा पुर्याइन्छ। मिननाथलाई रथमा नै राखेर तानेर चक्रबहीमा पुर्याएपछि यस वर्षको मच्छिन्द्रनाथको रथ यात्रा समापन हुन्छ। भोटो जात्रा अवलोकन गर्न राष्ट्र प्रमुख तथा उच्च पदस्थ व्यक्तिहरू उपस्थित हुने परम्परा छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम आज सार्वजनिक गर्दैछ। पोखरामा दिउँसो 3 बजे बस्ने प्रदेश सभा बैठकमा प्रदेश प्रमुख बाबुराम कुँवरले नीति तथा कार्यक्रम सार्वजनिक गर्नुहुनेछ। यसअघि गत बुधबार नीति तथा कार्यक्रम पेश गर्ने तयारी भए पनि मुस्लिम समुदायको ईद उल फित्रको सार्वजनिक बिदा परेपछि आजका लागि सारिएको हो। बुधबारै प्रदेश मन्त्री परिषदको आकस्मिक बैठकले नीति तथा कार्यक्रम आज दिउँसो 3 बजे सार्वजनिक गर्ने निर्णय गरेको थियो।
पृथ्वी राजमार्ग अन्तर्गत धादिङको जोगीमारा स्थित जवाङ भन्ने स्थानमा पहिरो गएको छ। हिमाल सिमेन्ट उद्योगले चुनढुङ्गा उत्खनन गर्ने खानीबाट राति 2 बजेतिर झरेको पहिरोका कारण राजमार्ग अवरुद्ध बनेको हो। राजमार्ग अवरुद्ध भएपछि सडकमा सवारीको जाम भएको छ भने यात्रुहरू सडकमा अलपत्र छन्। पहिरो पन्छ्याउने काम भइरहे पनि हावाहुरी सहितको वर्षाले बिहानभर प्रभावित भएको धादिङ प्रहरीले जनाएको छ।
महोत्तरीको बर्दिवास नगरपालिका 8 स्थित सुकुम्बासी बस्तीमा जङ्गली हात्तीले आक्रमण गर्दा 6वटा घर भत्किएका छन्। स्थानीय भरत शाह, राधे विक, पदम भुजेल, सञ्जीव कापर, शान्ति महतो र विक्रम महतोको घर हात्तीको बथानले भत्काएको महोत्तरीका एसपी ईश्वर कार्कीले जानकारी दिनुभयो। मानवीय क्षति भने नभएको तर स्थानीय भने त्रसित रहेको प्रहरीले उल्लेख गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभर हरेक दिन करिब 10 लाख यौनसँग सम्बन्धित संक्रमण फैलिने गरेको विश्व स्वास्थ्य संगठन डब्लुएचओको तथ्याङ्क सार्वजनिक भएको छ। डब्लुएचओका विश्वभरका कर्मचारीहरूको अध्ययन प्रतिवेदनले यस्तो देखाएको हो। विशेष गरी क्लामाइडिया, गोनोरिया, ट्रिमोक्विनियासिस र सिफिलिस नामक यौनरोगको संक्रमणबाट मात्र हरेक वर्ष 37 करोड 60 लाख थप प्रभावित हुने गरेको डब्लुएचओको प्रतिवेदनमा उल्लेख छ। हरेक 25 जना मध्ये एकजनामा यी चार मध्ये रोग लाग्ने गरेको र एकपटकमा कैयौँ संक्रमण फैलने गरेको डब्लुएचओको भनाइ छ, जसबाट 15 वर्षदेखि 49 वर्ष उमेर समूहका मानिस बढी प्रभावित छन्। तथ्याङ्कले यौन संक्रमण फैलिनबाट रोक्ने प्रक्रिया न्यून भएको पुष्टि गरेको बीबीसीले उल्लेख गरेको छ। यसअघि सन् 2012मा भएको अनुसन्धानले पनि सोही दरमा संक्रमण फैलिएको देखाएको थियो। यौनरोगका अधिकांश संक्रमणहरू औषधि प्रतिरोधी भएकाले यी फैलिनबाट रोक्न तत्काल कदम चाल्नुपर्ने डब्लुएचओले सुझाएको छ।
अमेरिका प्रवेशका लागि आउने अवैध आप्रवासी रोक्न मेक्सिकोले ग्वाटेमालासँगको सीमामा 6000 राष्ट्रिय सुरक्षा गार्डहरू तैनात गरेको छ। मेक्सिको सीमा हुँदै अमेरिका प्रवेश गर्ने अवैध आप्रवासीको संख्या वृद्धि भएको भन्दै अमेरिकाले मेक्सिकोबाट आयात हुने सामग्रीमा कर बढाउने घोषणा गरिसके मेक्सिकोले सुरक्षा स्थिति बलियो बनाउन लागेको हो। यसअघि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिकोका सामग्रीमा 5% कर वृद्धि गर्ने निर्णय गर्नुभएको थियो, जुन सोमबारबाट लागू हुने बताइएको छ। अवैध आप्रवासी नियन्त्रण सम्बन्धमा कुनै सम्झौतामा नपुगे कर वृद्धि चाँडै नै लागू हुने राष्ट्रपति ट्रम्पको भनाइ छ। अवैध आप्रवासी रोक्ने विषयमा अमेरिका र मेक्सिकोका अधिकारीहरूबीच वार्ता जारी छ।
अब खेल प्रसङ्ग। दोस्रो नुवाकोट गोल्ड कप फुटबल प्रतियोगितामा आजबाट क्वार्टर फाइनल चरणका खेल सुरु हुँदैछन्। गोल्ड कपको पहिलो क्वार्टर फाइनलमा आज आयोजक नुवाकोट 11 र हेटौँडाको विजय युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। दुई टोली बीचको प्रतिस्पर्धा बटार स्थित स्थानीय क्याम्पसको खेल मैदानमा अपराह्न 4 बजे सुरु हुनेछ। उद्घाटन खेलमा नुवाकोटले काठमाडौँको दीपशिखा युवा समूहलाई 5-0 को फराकिलो अन्तरले हराएको थियो। हेटौँडा भने बाई पाएर क्वार्टर फाइनलमा अघि बढ्न लागेको हो। यसअघि हिजो भएको खेलमा चितवन 11लाई 2-1 गोल अन्तरले हराउँदै सङ्कटा क्लब प्रतियोगिताको अन्तिम 8मा प्रवेश गरेको थियो। नुवाकोट जिल्ला फुटबल सङ्घ र जिल्ला खेलकुद विकास समितिको आयोजनामा जारी गोल्ड कपको उपाधि विजेताले 6 तथा उपविजेताले 3 लाख रुपैयाँ हात पार्नेछन्।
डिफेन्डिङ च्याम्पियन अस्ट्रेलियाले विश्वकप क्रिकेटमा लगातार दोस्रो जित हात पारेको छ। पछिल्लो खेलमा गैराती वेस्ट इन्डिजलाई 15 रनले हराउँदै अस्ट्रेलियाले जितको श्रृङ्खला जारी राखेको हो। 289 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको क्यारेबियन टोलीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 273 रन मात्र बनाउन सक्यो। साई होपले 68 र कप्तान जासन होल्डरले 51 रन बनाएको इनिङ्समा निकोलस पुरनले 40 रन बनाए पनि टोलीको हार टार्न भने सकेनन्। उसलाई लक्ष्यसम्म पुग्न नदिन मिचेल स्टार्कले 5 तथा प्याट कमिन्सले 2 विकेट लिएका थिए। यसअघि नोटिङ्गममा पहिले ब्याटिङ गरेको अस्ट्रेलिया 49 ओभरमा 288 रनमा समेटिएको थियो। नाथन कोल्टर नयलले 92 र स्टेफेन स्मिथले 73 रन बनाएको अस्ट्रेलियन इनिङ्समा एलेक्स कोरीले 45 रनको योगदान गरेका थिए। वेस्ट इन्डिजका कार्लोस ब्रेथवेटले 3 तथा सोल्डन कोट्रेल, ओसहानी थोमस र आन्द्रे रसेलले समान 2 विकेट लिएका थिए। विश्वकप अन्तर्गत आज पाकिस्तान र श्रीलंका बीच नेपाली समयअनुसार 3:15 बजे प्रतिस्पर्धा हुनेछ।
नेसन्स कप फुटबलको उपाधिको लागि नेदरल्यान्ड्स र पोर्चुगल भिड्ने भएका छन्। अतिरिक्त समयमा पुगेको दोस्रो सेमी फाइनलमा गैराती नेदरल्यान्ड्सले इङ्ल्यान्डलाई 3-1 गोलले हराउँदै पोर्चुगलसँगको उपाधि भेट पक्का गरेको हो। खेलमा बनाएको सुरुवाती अग्रता जोगाउन नसक्दा इङ्ल्यान्डको यात्रा सेमी फाइनलमै सीमित बन्यो। 32औं मिनेटमा मार्कोस रासफोर्डले पेनल्टी मार्फत गोल गर्दै इङ्ल्यान्डलाई अग्रता दिलाएका थिए। 73औं मिनेटमा माटहिज डी लिटले गोल गर्दै डच टोलीलाई बराबरीमा पुर्याएका थिए। निर्धारित समय 1-1 को बराबरीमा सकिएपछि थपिएको समयको सुरुवातमै नेदरल्यान्ड्सले उपहार गोल मार्फत अग्रता बनाएको थियो। त्यसपछि 114औं मिनेटमा किन्सी प्रमेसले गोल गरेपछि नेदरल्यान्ड्स सहज जित निकाल्न सफल बन्यो। इङ्ल्यान्ड विरुद्ध आक्रमण फुटबल खेलेको नेदरल्यान्ड्सका थप दर्जन बढी प्रयास पनि विफल बनेका थिए। पोर्चुगल र नेदरल्यान्ड्स बीचको नेसन्स कपको उपाधि भिडन्त सोमबार हुनेछ।
हवस् त कान्तिपुर डायरीलाई यहीँ सकिन्छ। सुरज र तेजेन्द्र आगे माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।